हेलो गुड मर्निङ तासी दिले फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सुन्दा शेर्पा ब्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एका बिहानै भिडियो सेयर गरेको छु। अहिले घाम पनि आइसकेको छैन हाम्रो गाउँघरतिर चाहिँ। यहाँनिर चाहिँ भरे म चाहिँ किचनमा पुरैसँगले तिन पानेको तयारी गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ यसो तिन पाने चाहिँ मैले यहाँ उयो चाहिँ बन्द गरिसकेँ, आगो चाहिँ बाल्नुलाई बाँकी थियो। अनि यसो मैले सोचेँ, आहा भिडियो स्टार्ट गर्नु पऱ्यो, तिन पाने उयो गरेको देखाउनु पऱ्यो भनेर चाहिँ नि तपाईँहरूलाई मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिहालेँ होइन। कालो छ भनेर चाहिँ भन्नु होला, कालै छ नि के गर्नु त, आगोमा उयो गरेपछि कालै हुन्छ, कति यसरी मस्काउनु कति के गर्नु, त्यही भएर कालै छ साथीहरू। मान्छे पनि कालै छु, अब यस्तै हो साथीहरू। यता पनि हेर्न सक्नुहुन्छ कालै छ। आया हो के गर्नु जिन्दगीको गोरेटोमा, अब मान्छे नै गोरो भए पो सामानहरू पनि सेतो हो नि त होइन साथीहरू। अनि अब चाहिँ नि धुवाले पनि एकदम डिस्टर्ब गरिरहेछ। अब आगो सागो फुकेर चाहिँ नि मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। आज पनि मेरो के कस्तो दिन बित्छ, के कसरी बित्छ त भनेर तपाईँहरूलाई म देखाउने छु साथीहरू। मेरो चाहिँ डेली भ्लगमा केही पनि छैन साथीहरू, यही म के गर्छु कसो गर्छु त्यही मात्रै हो। जाडोले हेर्नु न साथीहरू कति खाप चाहिँ यो लाउनु पर्ने भइरहेछ। अनि त्यहाँदेखि अनुहार पनि धोएको छैन साथीहरू, जाडोले यस्तो उयो भइरहेछ साथीहरू। हेर्नु न, घाम त लागेको छ कि पर पारी मात्रै छ, अब यता आउनु चाहिँ बाँकी नै छ, यता चाहिँ अँधेरो छ साथी हो। अनि चाहिँ नि तपाईँको चाहिँ नि ल साथीहरू हेर्दै गर्नुहोला आजको मेरो दिन, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि त्यसपछि साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो साथीहरूले चाहिँ लाइक गरेर कमेन्ट गरेर भिडियोलाई पुरा वाच गरेर फुल सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो मेरो सुरु भयो। घर पछाडि आइपुगेछ, घर अगाडि छैन। हेर्नु न अवस्था, यता अगाडि त छैन, यता चाहिँ आइपुगेछ। अनि यहाँ म चाहिँ घाम ताप्नु हिँडेको भनेर भन्नु नमिल्ने साथीहरू। म चाहिँ हिँडेको साथीहरू गोबर लिनु, गोबर लगेर आँगन लिप्ने हो साथीहरू। यहाँ घामले अलिकति अप्ठ्यारो बनायो, खै त गोबर त, आँगन लिप्नुलाई गोबर लिनु आएको त छैन भाइ, गोबर त यो थाङ्ना मुङ्ना बनाएछ यिनीहरूले, काचा किचिक पारेर किच्याएर। गोबर फेरि थोरै चाहिँदैन है आँगन लिप्नुलाई। ल साथीहरू अब चाहिँ घाम आइपुग्न आँट्यो। अनि मैले चाहिँ घाम आएपछि चाहिँ आँगन लिप्नु पऱ्यो भनेर आमा आमा नै झरी गएन भन्छ त टेरिका। ल साथीहरू अब कतिजना त अब गोबरको अनुहारै देख्नु नपाएकोहरू पनि होला नि त नि होइन यो संसारमा। तर मेरो भिडियो हेर्ने साथीहरूले चाहिँ देख्नुभएको होला नि त। मेरो विचारमा त्यस्तो धेरै पनि त छैन नि त मेरो भिडियो हेर्ने त। अनि अब धेरैजना भएको भए चाहिँ हुन्थ्यो होला, गोबरै नदेखेको, यसरी गोबर यसरी हातले नसमाएकोहरू होला यो संसारमा। तर मेरो चाहिँ दुई चारजनाले हेर्नुहुन्छ, त्यो पनि अब है साथीहरू। अहिले नसमाए पनि कुनै न कुनै बेला त समाएकै हुनुहुन्छ। यो गोबर भन्ने चिज नि साथीहरू अब के भन्छ, कहिले पनि छुनु नपाएकोहरूको लागि चाहिँ अमृतै हो नि त साथीहरू। फेरि आयो किन भन्नु न साथीहरू, यस्तो कि साथीहरू मलाई चाहिँ यस्तो बानी छैन नि त, सहर बजार यस्तो गाडी के अरे धुलो धुवाँ प्रदूषण भन्ने चिजहरू मलाई पटक्कै मन पर्दैन। अनि गाडीहरू यस्तो गाडीको गन्ध बेसी भयो भने मलाई गाह्रो हुन्छ, टाउको दुख्छ, बमिट आउँछ होइन। त्यो बेलामा चाहिँ यसो गोबर गएर सुँघ्नु पायो भने आनन्द आनन्द हुन्थ्यो होला जस्तो हुन्छ त्यो गाडीले मातेको बेलामा। यो गाउँघरको अब यो अरू त अरू भन्दा पनि गोबर चाहिँ मलाई ठिक लाग्छ कि साथीहरू। अनि गोबर धुलो माटो गाउँघरको सुगन्धै बेग्लै हुन्छ नि त साथीहरू। त्यही भएर चाहिँ मलाई चाहिँ गोबरको गन्ध चाहिँ बेस्ट। त्यो गाडी धुलो धुवाँ त्यो प्रदूषण भन्ने चिजहरू हुन्छ नि, हो त्योभन्दा त मेरो यो गोबरै ठिक। त्यही भएर चाहिँ मैले भनिदिएको साथीहरू। ए साथीहरू, यहाँनिर चाहिँ यसरी माटो ओछ्याइएको छ हिजो अस्ति, नत्र भए चाहिँ यहाँनिर ढुङ्गा ओछ्याएको थियो। अनि यहाँ माटो किन ओछ्याएको भनेर भन्दाखेरि चाहिँ नि साथीहरू, के अरे अब कोदो कुट्ने बेला आयो, कोदो कुट्दाखेरि चाहिँ सबै यता पसेर यहाँ हेर्नु न, यहाँ माथि यसरी छ, यहाँ यतातिर हेर्नु यसरी नै ओछ्याइएको थियो यहाँ तल तलसम्म होइन। अनि अब कोदो कुट्दाखेरि चाहिँ साह्रै डिस्टर्ब हुने, अब अरू बेला पनि के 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 कुटिराख्दाखेरि डिस्टर्ब हुने। अनि त्यहाँबाट चाहिँ नि यहाँनिर माटो ओछ्याएर यहाँनिर लिप्ने भनेर चाहिँ माटो ओछ्याएको। खै आज लिप्ने भनेको कस्तो हुने होला हौ, सबै माटो नै बसिसकेको छैन यहाँ। यसरी पानी लाएर चाहिँ यसलाई किच्याउनु पर्ने हो हुनु चाहिँ, तर अब खै भइएन। अब यत्तिकै गरी हेर्छु कस्तो हुँदो रहेछ। अनि यहाँ म चाहिँ बढार्दैछु, यस्तो जङ्गल छ, यहाँ दुई दुईवटा कुच्चो लिएर यहाँ बढार्दैछु। यहाँनिर कुना कानीको सबै फोहोरहरू निकालेर। म एक्लै भएपछि मात्रै हो साथीहरू भिडियो बनाउनु चाहिँ, नत्र भए चाहिँ भिडियो बनाउनु आँटै आउँदैन। पानी नआएर त्यही बेलामा दिमाग खराब भइरहेको छ। साथीहरू, अहिले चाहिँ म यहाँनिर जङ्गलतिर आइसकेको छु। आज धेरै समय पछाडि चाहिँ यहाँनिर गोठालो गर्नुपर्ने अवस्था आइलाग्यो होइन। अनि त्यही भएर वस्तु खोलीवरी जङ्गलतिर आइपुगिसकेँ। के गर्नु साथीहरू, यस्तो अल्छी लाग्छ हेर्नु न साथीहरू, जङ्गल यस्तो घनघोर जङ्गलमा छु है साथीहरू म चाहिँ। यी अनि यी यता पनि जङ्गल, ऊ गाउँ चाहिँ अलि पारी डाँडामा। साथीहरू म चाहिँ यहाँ जङ्गलमा, अब यहाँ त एकदम केही पनि अब सबै रुखले छेलेर घाम केही आउँदैन, यस्तो जाडो भइरहेछ कि साथीहरू, म तपाईँहरूलाई कसरी चाहिँ देखाउनु बाहिर, यस्तो जाडो भइरहेछ होइन। अघि किन चाहिँ ज्याकेट ल्याएर आइनँ जस्तो, अब अघि हो भने त भारी हुन्थ्यो, अब यहाँभित्र आइसकेपछि त साथीहरू ज्याकेट लिएर आउनुपर्ने जस्तो जस्तो भइरहेछ। अनि त्यहाँदेखि अनि धेरै बेर पनि भयो यहाँ आएर यसरी बसेको होइन, छिरिक्कै घाम आउँदैन। यसरी माथि माथि रुखमा त देखिन्छ, तर पनि अब यहाँ भुइँमा आउँदैन, रुखमा चढेर घाम ताप्ने कुरो भएन। अनि अब यस्तो जाडो भइरहेको छ साथीहरू, म कतिखेर निकालेर लानु भइरहेछ खै, हिँड्ने सुरै गर्दैन। त्यही भएर यसो छोटो एउटा भिडियो पनि लिइगएको नि त साथीहरू। छु छु छु, म के गर्नु जाडोले यहीँनिर म चाहिँ के भन्छ त्यो आइस हुन आँटिसक्यो त्यो जमेर लास्टै जाडो भइरहेछ। छु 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 छु। के लगाएको?
किन हाँसेको?
यहाँ हेर्नु न साथीहरू, त्यो मुस्लिमको बुढीले यहाँ के यता हेर्दा नानी।
भोलि पो जान्छु म त तल गरेकोमा।
कहाँ जाने, किन जाने?
ए गएर आउँछु भन्दा चाहिँ
ल भुइँसरी ढोगे है कान्छी, भुइँसरी ढोगे है, लगाइदेऊ न माया छपक्कै विचार चोगे है। छिटो जा,
नै
छिटो, यहाँ म भिडियो बनाइरहेको छु। लगाइदिन्छु माया छपक्कै विचार चोगे
N0 meters heart hands people hugging heart suit.
यस्तो चाहिँ हो,
है। के चाहिँ
यस्तो चाहिँ भित्र
अनि ठुलो गीत गाना, छिटो अलि ठुलो गाना गीत चाहिँ।
कस्तो
अहै लराबरा अहै अहै लराबरा।
कस्तो रहेछ?